फेरि पनि हेलो एन्ड नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sirjana Adhikari. म हुँ तपाईँहरूको प्यारी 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 सिर्जना अधिकारी। सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियो एन्ड ब्लग लिएर आइसकेको छु। म डेली ब्लग गर्ने गर्छु। हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई त थाहा छँदैछ, थाहा नभएकोलाई पनि थाहा भइहाल्छ होइन, बिस्तारै मेरो ब्लग हेर्न थालेपछि। अनि मलाई भिडियो हेरेर साथ दिनुहुने मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मनदेखि thank you भन्न चाहन्छु। आज म स्पेसल ब्लग भन्दा पनि भिडियो, सानो भिडियो बनाउन गइराखेको छु होइन। अनि भिडियो चाहिँ अब मेरो छोरीको हिजोको सानो बर्थडे सेलिब्रेसन होइन गरेको थियौँ। अनि मेरो छोरीको जन्मदिनको अवसर पारेर हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीहरूदेखि लिएर होइन, मेरो युट्युब फ्यामिलीदेखि लिएर फेसबुकमा हुने साथीहरू होइन, अनि मेरो आफन्तजन, मलाई माया गर्ने, मेरो छोरीलाई माया गर्ने सम्पूर्ण कसले फोन गरेर उसलाई आशीर्वाद दिनुभयो, कसैले सामाजिक सञ्जालबाट फोटो हालेर भए पनि उसलाई सम्झिनु भयो, आशीर्वाद दिनुभयो। यस्तो व्यस्त टाइमको बावजुद पनि कतिजनाले सम्झिनु भएको छ नि त। अनि सबैजनालाई मैले चाहिँ व्यक्तिगत तरिकाले thank you so much भन्न नसके पनि होइन, मैले चाहिँ एकमुष्ट तरिकाले सबैजनालाई यहाँ भिडियो मार्फत चाहिँ thank you so much भन्न चाहन्छु मेरो छोरीलाई आशीर्वाद दिनुभएकोमा होइन। अनि मेरो छोरीको लागि पनि स्पेसल स्पेसल मैले दुई चार शब्द बोल्न गइराखेको छु। हिजो त मैले बोल्न पाइनँ होइन। जन्मदिनको धेरै धेरै शुभकामना होइन। यसरी नै आउने दिनहरूमा पनि प्रगति गरिराख्नु, ज्ञानी भएर बस्नु, मेन कुरा त ज्ञानी हुनु, स्वस्थ हुनु। अब यो भिडियो त पछि पछि टाइमसम्म हेर्न पनि मेमोरी रहन्छ नि त। अनि विशेष हामी मामु बाबा होइन, हाम्रो फ्यामिली, हाम्रो परिवार सबैलाई माया गर्नु। अनि मेरो पहिलो खुसी, मेरो पहिलो रूपमा मलाई आमा भन्ने नै मेरो छोरी हो नि त, पहिलो सन्तान। अनि उसको जन्मदिन स्पेसल, ऊ 7 वर्ष पुरा भएर 8 वर्ष भइसकेछ क्या। यति छिटो टाइम बितेको त थाहा हुँदैन होइन। अस्ति भर्खर जन्मियो जस्तो लाग्थ्यो, 7 वर्ष पुरा भइसकिन्, अर्को बेबी पनि हुँदा हुँदै 1 वर्ष होइन, टाइम बितेको थाहा हुँदैन। त्यही पनि पहिलो रूपमा मलाई आमा भनेर भन्ने नै मेरो फर्स्ट बेबी हो होइन, छोरी। उसको जन्मदिनको अवसरमा उसलाई धेरै धेरै शुभकामना, अनगिन्ती शुभकामना। उसले सोचेको चाहेको कुराहरू पुरा होस्, उसले मेहनत गर्नुपर्छ, मेहनत नगरिकन हुँदैन भन्न चाहन्छु स्पेसल छोरीलाई। अनि आज खासै लामो भिडियो त छैन, मैले सर्टकट होइन केही भिडियोहरू, केही मेमोरी चाहिँ स्पेसल होइन, मैले स्पेसल आजको भिडियो चाहिँ त्यही नानीको बर्थडेकै बारेमा लिएर होइन भिडियो बनाउन गइराखेको छु होइन, बनाइराखेको छु। अरू स्पेसल त केही नै छैन आज। अनि त्यही हो, सबैजनाले विस गरिदिनु भएको सम्पूर्ण मेरो परिवारहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि हामी हिजो माइत गएको थियौँ। हामी माइत नजिकै रहेको पाथिभरा मन्दिर, उपरगाउँ नजिकै रहेको पाथिभरा मन्दिरमा पनि गएर नानीलाई दर्शन गरायौँ होइन, दर्शन गरायौँ। अनि दर्शन गराएर घरमा ल्याएर घरमा सानो एउटा होइन नानीको साथीहरू साथी साथी मिलेर हाम्रो केही एउटा हाम्रो सर्कल होइन, हाम्रो सर्कलको साथीहरू मिलेर नानीको सानो बर्थडे सेलिब्रेसन गरिदियौँ। नानी त्यति भएपछि खुसी हुन्छन् होइन, बच्चाहरूको खुसी नै हाम्रो खुसी हो, उनीहरू खुसी हुनु नै, त्यही भएर सेलिब्रेसन गरिदियौँ होइन। अहिले रहर छ, भोलि पर्सि चाहिँ उनीहरूलाई रहर हुँदैन होला नि त। अहिले चाहिँ बर्थडे आउन आँट्यो, यति दिन भयो बाँकी, यति दिन छ, ए मेरो बर्थडे यति गते भनेर अब यो बर्थडे सकिन थालेको हुँदैन, अर्को बर्थडे उनीहरूले गर्न थालिसकेको हुन्छ क्या। अनि रहर हुँदा, मनाउन मन हुँदा होइन, अब मनाइदिनु पऱ्यो, बच्चाको खुसी नै आफ्नो खुसी जस्तो लाग्छ हामी आमाहरूलाई, आमा बुबा हामीलाई त्यस्तो लाग्दो रहेछ क्या अहिले चाहिँ। अब पहिला पहिला हामीलाई पनि त हाम्रो मम्मीहरूले त्यस्तै सोच्नुहुन्थ्यो। अब अहिले बच्चा भइसकेपछि त्यो फिल हुन्छ होइन, सबैलाई हुँदो रहेछ। हामी आफू आमा बनेपछि चाहिँ आमाको महत्त्व अझै धेरै बुझ्दो रहेछौँ, आमा बुवाको महत्त्व जस्तो लाग्छ क्या। हामीले आफू आमा बनेपछि मात्रै फिल गर्छौँ होला। हामीलाई कराए जस्तो लाग्थ्यो पहिला त्यही कुरा भन्दाखेरि, अहिले अब हाम्रो बच्चाहरूलाई त्यस्तो लाग्ला होइन। तर हामीले आफ्नो सन्तानप्रतिको त्यो सन्तानलाई कहिले बिग्रियोस् कहिले नाच्योस् भनेर त भनिँदैन नि त। त्यस्तै होला हामीलाई, हाम्रो मामुहरूले पनि त्यसरी नै भन्नुहुन्थ्यो होइन। त्यो कुरा अहिले आफूलाई फिल हुन्छ, नराम्रो लाग्थ्यो होला त्यतिखेर, तर बुझ्दै जाँदा समयले आफूलाई अलिक होइन अलिक परिपक्व बनाउँदै जाँदाखेरि चाहिँ त्यो गलत रहेनछ भन्ने कुरा अहिले बुझ्छु म। अहिले म कति सम्झिन्छु होइन। तर हाम्रो जस्तो हाम्रो मम्मीहरूको टाइम, हाम्रो टाइम र हाम्रो छोराछोरीको टाइम त धेरै फरक छ नि त होइन। हुर्किने, बढ्ने, पढ्ने क्रम नै धेरै फरक छ। भए तापनि हामी आफू आमा बनेपछि मात्रै हामीले आफ्नो आमा बुवाको महत्त्व बुझ्दो रहेछौँ भन्ने कुरा फिल हुन्छ मलाई। जति म आमा नबन्दा होइन, मैले आफ्नो आमाहरूप्रति आमाहरूलाई जति बुझ्थेँ, अहिले म त्यसको 4 गुणा बुझ्ने भएको छु क्या म आमा बनिसके पछाडि। त्यो आमा बन्ने सौभाग्य नै मलाई मेरो छोरीले दिएको हो होइन। पहिलो सन्तान मेरो खुसी होइन, त्यहाँमाथि घरको लक्ष्मी, पहिलो सन्तान, हामी सबैजना खुसी भएको थियौँ नानी जन्मेको टाइममा होइन। त्यतिखेर टाइम सम्झिन चाहन्छु म। त्यो के भन्छ, त्यो व्यथाले च्यापिरहँदाखेरि होइन, कतिखेर सन्तान जन्मिन्छ अनि सन्तानलाई पकडौँ भनेर व्यथासँग लडिराख्दा पनि नानी जन्मेपछिको त्यो छुट्टै किसिमको खुसी आनन्द होइन, त्यतिखेर मलाई मेरो नानीले दिएको थिइन्। त्यसलाई पनि झट्ट सम्झिन चाहेँ होइन। सबैले सम्झिदिनु भएको छ, सबैले माया गरिदिनु भएको छ। पहिलो सन्तान मेरो छोरीको लागि चाहिँ मैले दुई चार शब्द बोलेको छु होइन। ह्याप्पी बर्थडे भन्न चाहन्छु लास्टमा पनि, one second happy birthday to you मेरो छोरी, मेरो प्यारो छोरी, मुटुको टुक्रा होइन। ल आज यही कुरा बोल्दै, केही सानो शब्दहरू बोल्दै म यो क्यामेराबाट, यो भिडियोबाट बिदा लिन चाहन्छु। मलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, अगाडि बढ्न हौसला प्रदान गर्नुहोला भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई। आजको लागि चाहिँ यहीँबाट बिदा लिन चाहन्छु साथीहरू, नमस्कार।